हामीले हिसान कोशी प्रदेशका पदाधिकारीज्यूहरू, हिसान केन्द्रका पदाधिकारीज्यूहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू बाटोमा आउँदै गरेको कुरा हामीलाई जानकारी आएको छ। म सरहरू आइसकेपछि यहाँ आसन ग्रहण गराउने नै छु।
अहिले भेला भएका धेरै विद्यार्थीहरूको महत्त्वपूर्ण पाटो भनेको शिक्षाको आधार स्तम्भ हो। अहिले त्यसबाट विजयी भएका विद्यार्थीहरू यहाँ सङ्गठित भएका हुन्। आज त्यो विद्यार्थी कस्तो शक्तिशाली विद्यार्थी बनेर जानुपर्ने अवस्था रह्यो त भन्दा सम्पन्न देशहरूका ती महान अवस्थाहरू पनि आज मानवीयताबाट खच्किएका छन्। मानव भएर मानवीय स्तरहरू खच्किएका बेलामा विश्वका परिस्थितिहरूलाई सम्बोधन गर्न सक्ने, विश्वका सहजताहरूलाई सहज रूपले पाइलटिङ गर्न सक्ने र च्यालेन्जहरूलाई सहज रूपले नेतृत्व दिन सक्ने शक्तिको रूपमा निर्माण गर्न नयाँ पुस्ताका लागि आफू निर्मित हुन र आफू त्यो सशक्त सभ्य समाजको निर्माणको एउटा पूर्वाधार बन्न नयाँ पुस्ताको महत्त्वपूर्ण कार्य हुन्छ। आज विद्यार्थीहरू विजयी भएर यहाँ आइपुगेर पुरस्कृत ग्रहण गर्दै गर्ने यो अत्यन्तै सौभाग्यशाली प्लेटफर्म हो। आज झापाका साह्रै धेरै विद्यालयहरू र साह्रै धेरै विद्यालयबाट साह्रै धेरै विद्यार्थीहरूलाई जितेर उपस्थित हुने सम्पूर्ण विद्यार्थीहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, हृदयतः बडो सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा म को हुँ भन्ने कुरा विद्यार्थीले बुझ्न सकिएको अवस्थामा मात्रै सभ्य समाजको निर्माण गर्न सकिन्छ। शिक्षाले के दिन्छ भन्ने होइन, केही पनि दिँदैन, समग्रताको शक्तिको निर्धारण गर्छ। जब शक्तिशाली हुन्छ त्यो विजयी नै विजयी हुन्छ। पूर्वीय दर्शनलाई हेर्ने हो भने भगवान कृष्णले त्यतिखेर के कर्म गर्नुभयो त्यो ठुलो कुरो थिएन, तर के ज्ञान दिनुभयो। What he has given, that's the unique in the world today. What he has given, एउटा small book he has given, but unique things he has given to the world. त्यसैले गर्दा राम्रो बिउ र राम्रो विचार जीव लामो समयसम्म धरतीमा रहिरहन्छ। हो, त्यो विचार निर्माण गर्ने केन्द्र चाहिँ विद्यार्थीमा होस्। अहिलेको विद्यार्थीमा भएको समस्या भनेको एसोसिएसनको र क्षणिक आवेगको छ। आज बालबालिकाहरूमा तत्काल रियाक्सन गर्ने प्रवृत्ति छ। हो, त्यसमा संयमता शक्ति प्राप्त गरोस् विद्यालय भनेको। त्यही भएर अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम, अथवा आयु विद्या यश र बल बढाउनु छ भने अप्ठ्यारो नमानिकन नमस्कार गर्न सिक भन्छ पूर्वीय दर्शन। तसर्थ ससम्मान गर्ने विचारको निर्माण गरौँ। बालबालिकाहरू आज जसले जहाँ जहाँबाट यहाँबाट केही प्राप्त गरेर जाँदा you must be the example, one of the one big instance of your family, educational family.
मैले भाइ बहिनीहरूलाई एउटा मात्रै कुरो भन्न चाहन्छु, युवाहरू भनेको भविष्यको कर्णधार भनिन्छ, तर युवाहरू भविष्यको कर्णधार मात्रै नभएर वर्तमानका साझेदार पनि हुन् भन्ने कुरा सबैले बुझिदिनु होला। र आगामी दिनमा आफूले के गर्दैछु भन्ने कुरा विचार गरेर अगाडि बढ्नुहोला, किनभने बढे पछाडि गरेपछि रिग्रेट गर्ने चान्स हुँदैन र गरेको कुरालाई रिग्रेट गर्नु पनि हुँदैन।
म भाइ बहिनीहरू छोराछोरीहरूलाई एउटा अनुरोध गर्छु, यो पुरस्कार पाउनेहरूभन्दा पाएको देखेर रमाउनेहरू चाहिँ बढी महान हुन्छन् जस्तो लाग्छ। किन इन्सपिरेसन चाहिँ, प्रेरणा चाहिँ नपाउनेहरूलाई बढी प्राप्त हुन्छ। कुनै चिज मसँग छ, ममा दम्ब र घमण्ड बढ्छ, नपाउनेलाई त्यो पाउन पाए हुन्थ्यो भने लालसा बढ्छ।
त्यसैले कसैले पुरस्कार पाइरहेछ ऊ धन्यवादको पात्र छ, कसैले पाएको छैन ऊ फेरि पाउने अभियानमा लागोस्। यसका लागि हार्दिक शुभकामना दिन चाहन्छु। एउटा कुरा याद गर्नु, जतिसुकै टप बन कि बाउभन्दा छोरो चाहिँ कहिल्यै ठुलो हुँदैन। शिक्षक भनेको शिक्षक नै हो, यो चाहिँ याद गर्नु। आमा भन्दा, गुरुआमा भन्दा, आमा भन्दा तिमी कहिल्यै ठुलो हुँदैनौ। छोरो प्राइम मिनिस्टर भए पनि घरमा आएपछि बाउको खुट्टामा शिर निहुर्याउनै पर्छ क्या उसले। त्यसैले हामीले पनि आफ्नो मर्यादा र सीमा भुल्नु हुँदैन। हिसान झापाले गरेको यो जुन पुरस्कार वितरण कार्यक्रम छ, यो कार्यक्रमको प्रभाव अरू जिल्लामा पनि यसै गरी सर्दै जाओस् र तुरन्तै मोरङले सुनसरीले पनि राखोस् भन्ने कामना गर्दै हामीलाई निम्ता दिनुभयो। मैले प्रदेश प्रमुखज्यू ज्ञानु सर, जिल्ला अध्यक्ष, वरिष्ठ उपाध्यक्ष अमित सर, टिएन सर लगायतको प्रतिनिधित्व गरेर दुई शब्द बोल्न पाएँ। त्यसका लागि आफूलाई ज्यादै सौभाग्यशाली ठान्दछु।
नानीहरूलाई भाषणभन्दा अलिक अल्छी लाग्छ, तर भेषराज सरको भाषण चाहिँ तिमीहरूले 2 घन्टा सुन्दा पनि केही अल्छी लाग्दैन। र भेषराज सरलाई धेरै धेरै धन्यवाद छ। अब हामी पुरस्कार वितरणतर्फ गइरहेका छौँ। अघि यहाँ बारम्बार नाम उद्घोष भइसकेको छ। केन्द्रीय हिसानले लिएको कक्षा 11 को वार्षिक परीक्षामा झापा जिल्लाबाट सहभागी भएका विद्यालयहरूमध्येबाट विद्यालयमा टप उत्कृष्ट 10 जनाको कपी फेरि हिसानले पुनः परीक्षण गरेको थियो, सम्परीक्षण भन्छ जसलाई। त्यसबाट जिल्लामा समूहगत रूपमा फर्स्ट, सेकेन्ड, थर्ड छुट्याएर आज हामी यहाँबाट नानीहरूलाई पुरस्कार दिन गइरहेका छौँ। यो हौसला स्वरूप हो। विद्यालयबाट हामीले प्रतिनिधित्वमूलक रूपमा एउटा विद्यालयबाट 10 जना, 20 जना, काहीँ काहीँबाट 30 जना नानीहरू सहभागी भएका छन् होला। तिम्रो साथीहरू यहाँबाट पुरस्कृत हुँदैछन्, त्यो तिमी नै भए जस्तो मान्नुपर्छ, तिम्रै विद्यालय भए जस्तो मान्नुपर्छ र भोलि आफू पनि त्यो पुरस्कारको हकदार बन्ने कोसिस राख्ने। जीवन लामो छ, सरले धेरै भनिसक्नु भएको छ।
झापा जिल्लाबाट प्रतिनिधित्व गरेर जुनसुकै ठाउँमा पुग्ने विद्यार्थीहरूको समूह हो यो। यहाँ उपस्थित भएको विद्यार्थीहरूले झापा जिल्लाको हरेक क्षेत्रमा अगाडि बढेर काम गर्न सक्नेछन् र यहाँ उपस्थित आज यो हलमा उपस्थित भएका विद्यार्थीहरूले नै हरेक ठाउँमा यो देशको प्रतिनिधित्व गर्न सक्षम हुनेछन् भन्ने हामी विश्वास लिन चाहन्छौँ। देशको राजनीतिमा, देशको प्रशासनिक क्षेत्रमा र अन्य क्षेत्रमा विदेशसम्म गएर अमेरिका होस्, अस्ट्रेलिया होस् या विदेश युरोपियन कन्ट्री जुनसुकै ठाउँमा गएर पनि यही हलका विद्यार्थीहरूले आफूलाई आफ्नो देश चिनाउन सक्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
मिति 2081 साल जेठ 9 गतेदेखि जेठ 21 गतेसम्म यो परीक्षा सञ्चालन भएको थियो र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 11 को परीक्षा विद्यालय आफै स्वयंले लिन सक्ने भनेर चाहिँ अधिकार दिए तापनि हामी हिसान सम्बद्ध विद्यालयहरूले चाहिँ यस वर्षदेखि झापा जिल्लामा विगत वर्षसम्म हामी यहाँ झापा जिल्लामा छुट्टै क्वेसन प्रिपेयर गरेर त्यहाँबाट हामी इक्जाम लिने गर्थ्यौँ र यो वर्षदेखि हामीले सेन्ट्रल हिसानकै सेड्युल अनुसार सेन्ट्रल हिसानले पठाएको मेल जुन चाहिँ आधी घन्टा अगाडि इमेल आउने गर्थ्यो र त्यसलाई हामीले क्वेसन प्रिन्ट आउट गरेर जसरी एनइबीको ग्रेड 12 को सिस्टम छ त्यही सिस्टममा हामीले पनि यो वर्ष परीक्षा सञ्चालन गरेको थियौँ र त्यो डेट थियो जेठ 9 देखि जेठ 21 गतेसम्म। जम्मा हामी झापा जिल्ला हिसान अन्तर्गत 24वटा विद्यालयहरू सदस्य विद्यालयको रूपमा रहेको थियौँ र 24वटा विद्यालयमध्ये हामीले 21वटा विद्यालयहरूले सो परीक्षामा सहभागी भएका थियौँ। 3वटा विद्यालय हजुरहरूलाई लाग्न सक्छ किन सहभागी भएनन् भन्दा हामीले यो वर्षदेखि नै चाहिँ सेन्ट्रल हिसानको सेड्युल फलो गरेको हुनाले गर्दा उहाँहरूले पहिला जस्तै सोचेर अलिकति पछाडि इक्जाम हुन्छ भनेर कोर्सहरू नसकिएको कारणले गर्दा 3वटा विद्यालयले इक्जाम लिन सक्नु भएन। नेक्स्ट इयरदेखि उहाँहरूले पनि अब लिनुहुनेछ।
यहाँहरूको धेरै पोटेन्सियालिटी हुन्छ, विद्यार्थीसँगको अन्तर्निहित क्षमता हुन्छ, त्यो प्रतिभालाई प्रस्फुटन गराउने एउटा थलोको रूपमा पनि विद्यालय हो। त्यस हिसाबले विद्यार्थीहरूको क्षमता, योग्यता, रुचि के हो भन्ने कुरा हामीले पहिचान गरौँ। पहिचान गरिसकेपछि त्यो आफ्नो क्षेत्रमा गइसकेपछि तपाईँ जुन क्षेत्र सेलेक्सन गर्नुहुन्छ त्यहाँ गइसकेपछि तपाईँ सफल हुने हो। त्यहाँबाट तपाईँ रिग्रेट गरेर ब्याक हुने होइन। तपाईँ जुन क्षेत्र रोजे पनि तपाईँले रोजेको क्षेत्रबाट तपाईँ सफल हुनुहोस्। सफलताको शुभकामना दिन चाहन्छु। तपाईँले आफूलाई त्यो क्षेत्र रोज्नको लागि तपाईँले त्यहाँ निखारता ल्याउनुपर्छ, त्यहाँ अभ्यास गर्नुपर्छ। तपाईँ कर्ममा विश्वास गर्नुहोस्, तपाईँ आफ्नो इफोर्टलाई सही ठाउँमा सही ढङ्गले लगानी गर्नुहोस् र सही समयमा तपाईँको गोल्डन विद्यार्थी, student life is golden life भन्छ। तपाईँले अहिले तपाईँलाई कुनै टेन्सन छैन, तपाईँ एकदम टेन्सन मुक्त हुनुहुन्छ। घरको वातावरण त विद्यालय शिक्षा भएको हुनाले अधिकांश धेरै त कोही कोही त डेरामा पनि बस्नुभयो होला, तर धेरै चाहिँ घरबाटै जानुभएको छ। डेरामै बसे पनि अभिभावकको चाहिँ सपोर्टमा तपाईँहरू चाहिँ अध्ययन गरिरहनु भएको छ। यो समयलाई तपाईँले सदुपयोग गर्न सक्नु भएन भने पछि गएर तपाईँको जीवनमा गाह्रो हुन्छ। त्यसैले तपाईँको जीवन श्वेत छ। अहिले त साथीभाइको प्रश्नपत्रलाई यसो दायाँबायाँ हेरेर प्रश्नपत्र करिकुलम एउटै भएको हुनाले ग्रेड पोइन्ट पनि बढी ल्याउन सकिन्छ, तर तपाईँका जीवनका प्रश्नहरू अलग छन्, तपाईँको जीवनको बाटो अलग छ। त्यस हिसाबले तपाईँका प्रश्नको उत्तर अर्को साथीले त्यो जीवनको उत्तरको चाहिँ कपी पेस्ट गर्यो भने उसको जीवन असफल हुनसक्छ। किनभने हाम्रो भोगाई फरक हुन्छ, हाम्रो जीवन जिउने कला फरक हुन्छ, फरक फरक ठाउँमा गएर हामीले जीवनयापन गर्नुपर्ने हुन्छ। विद्या भनेको म जहाँ जान्छु सँगसँगै जान्छ, त्यस हिसाबले यसको महत्त्व छ भन्ने हिसाबले तपाईँले ग्रहण गर्नुभयो भने तपाईँ जुनसुकै चिजलाई इजिली ग्रहण गर्नुभयो, तपाईँको विलिङ पावर रह्यो र त्यो विलिङ पावर सँगसँगै तपाईँ त्यो चिजमा रेडिनेस तत्परता देखाउनु भयो भने तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। सम्पूर्ण हिसानका श्रद्धेय केन्द्रीय उपाध्यक्ष लगायत आयोजक मित्रहरूलाई मलाई पनि यो चाहिँ एउटा पुरस्कार वितरण कार्यक्रममा बोलाएर मेरा केही शब्द राख्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्दै यो सभ्य र भव्य कार्यक्रममा दुई शब्द राख्ने मौकामा यहाँहरूलाई पुनः आभार तथा धन्यवाद दिँदै सम्पूर्ण विद्यार्थीहरूको सफलताको शुभकामना, यो कार्यक्रमको पनि भव्य र सभ्य कामना, सफलताको कामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।